यो माइकको प्राविधिक जेन्टर सार्न पर्ने भएको हुँदा कृपया 2 मिनटको लागि म यस लागि लेखा समितिका संयोजक सरस्वती पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आन्तरिक लेखा परीक्षणका साथ उपस्थित भएका छौँ। सहकारी संस्था जारी गरिएको सहकारी सङ्घ संस्था दर्ता सञ्चालन लेखा परीक्षण अनुगमन तथा निगमन सम्बन्धी मापदण्ड 2068 को दफा 11(4) अनुसूची 2 अनुसारको ढाँचामा लेखा समितिको वार्षिक प्रतिवेदन तयार गरी तपाईँ सेयर सदस्य सम्बन्धित निकाय पेश गरेका छौँ। संस्थाको नाम सानाकिसान कृषि सहकारी संस्था देवदह 7 रूपन्देही, फोन नम्बर 071577291 र अघिल्लो साधारण सभाका निर्णयको कार्यान्वयनको अवस्था यस प्रकार छ। संस्थाले 19औं साधारण सभाले निश्चित गरेको नीतिको अधीनमा रही कार्य गरेको पाइयो। अब 2074-75 सञ्चालक समिति, लेखा समिति, अन्य उपसमितिहरूको बैठक सङ्ख्या, निर्णयहरू र निर्णयहरूको कार्यान्वयनको अवस्था। अब 2074-75 सञ्चालक समितिको बैठक 26 पटक बसेको देखिन्छ, जसमध्ये संयुक्त बैठक 3 पटक बसेको देखिन्छ। सबै निर्णयहरू सर्वसम्मत भई कार्यान्वयन भएको देखिन्छ। अब 2074-75 लेखा समितिको बैठक 12 पटक बसेको छ। उक्त बैठकमा भएका निर्णय एवं दिएका सुझावहरू सञ्चालक समिति तथा कर्मचारीबाट समयमै सुचारू भएको देखिन्छ। अब 2074-75 ऋण लगानी उपसमितिको बैठक 100 ऋण लगानी प्रक्रिया, ऋण बापतको सुरक्षा र धितो सम्बन्धी व्यवस्था। संस्थाले बिना धितो रु 3 लाखसम्म सामूहिक दायित्वको आधारमा र बचतको आधारमा बचतको दोब्बर रकम ऋण लगानी गरेको छ र सोभन्दा माथि ठाडो रोका गरी 5 लाखसम्म र सोभन्दा बढी 15 लाखसम्म दृष्टिबन्धक गरी धितोलाई मालपोत कार्यालयमा रोका गराई ऋण लगानी गरेको देखिन्छ भने हालै 15 लगानी गर्दा संस्थागत धितो मूल्याङ्कन गर्नुपर्ने भएकोले अबदेखि त्यो धितो मूल्याङ्कन गर्नको लागि संस्थागत गर्नको लागि सुझाव गरिन्छ। सहकारी विभागबाट जारी मापदण्डको पालना। सहकारीबाट प्राप्त जारी मापदण्डको आधारमा सबै कार्यहरू भएको पाइयो। संस्थाले असुली भएको रकम दैनिक रूपमा बैङ्क जम्मा गर्ने गरेको पाइयो। पदाधिकारीहरूको पारिश्रमिक भत्ता र अन्य सुविधाहरूको विवरण।